नमस्ते सम्पूर्णमा। आज गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तर 2082 असोज 8 गते बुधबारको दिन प्रकाशित यी प्रश्नहरू, वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। ढिला नगरी प्रश्न नम्बर 1 मा लागौँ। प्रश्न नम्बर 1 ले बालेन डिओर अवार्ड 2025 विजेता खेलाडी को हुन् भन्यो। बालेन डिओर अवार्ड 2025 पुरुषतर्फ ओस्मान डेम्बेले फ्रान्सका फरवार्ड, महिलातर्फ आइताना बोनमती स्पेन लगातार तेस्रो पटक यी विजेता हुन्। अन्य विजेता उत्कृष्ट पुरुष टोली PSG, उत्कृष्ट प्रशिक्षक लुइस एनरिके, उत्कृष्ट गोलरक्षक डोनारुमा पर्यो। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशिकामा कसलाई नियुक्त गरियो? मनोज सिलवाल। विक्रमसम्म 2082 असोज 5 गतेको मन्त्री परिषदको बैठकले सिलवाललाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको। प्राधिकरणमा उपकार्यकारी निर्देशकको जिम्मेवारी सम्हालिसकेका सिलवालले विभिन्न प्राविधिक तथा व्यवस्थापकीय जिम्मेवारीमा रहेर काम गरेका। यसअघि कार्यकारी निर्देशक रहेका हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञका रूपमा नियुक्त गरिएको। 3। सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा कसलाई चयन गर्यो? एआईजी मनोज केसी। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी डाक्टर मनोज केसीलाई चयन गरिएको। डाक्टर केसी यसअघि प्रहरी प्रधान कार्यालय स्थित प्रदेश समन्वय विभागमा कार्यरत हुनुहुन्थ्यो। डाक्टर केसीले भुटानी शरणार्थी प्रकरण सम्बन्धी अनुसन्धानको नेतृत्व गर्नुभएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख चन्द्र कुँवर कुबेर खापुङ आइजिपी बनेपछि त्यहाँ प्रमुखको पद रिक्त थियो। प्रश्न नम्बर 4। जेनजी आन्दोलन विक्रमसम्म 2082 भदौ 23 टु 24 को सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग कहिले गठन गरिएको हो? विक्रमसम्म 2082 असोज 5। असोज 5 मा बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय आयोग गठन गरेको। सदस्यहरूमा पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहनु भएको। आयोगको कार्यविधि 3 महिना तोकिएको। प्रश्न नम्बर 5। दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 70 मेगावाट। आयोजना सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकामा निर्माण हुने। यो आयोजनामा 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको। लागत अनुमान करिब 15 अर्ब। भारतीय कम्पनीबाट नेपाली कम्पनीले स्वामित्व लिएसँगै दुधकोशी 2 जलेश्वर जलविद्युत आयोजनामा वित्तीय लगानी जुटेको। यो आयोजनामा लक्ष्मी सनराइज बैङ्क लिमिटेडको अगुवाई, एभरेस्ट बैङ्क लिमिटेडको सहअगुवाई र सानिमा बैङ्क लिमिटेडको सहभागितामा लगानी व्यवस्थापन भएको। विक्रमसम्म 2082 असोज 5 गते यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको। प्रश्न नम्बर 6। लोकसेवा आयोगद्वारा विक्रमसम्म 2082 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीका लागि सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला कुन हो? जुम्ला। सिफारिस भएका कुल उम्मेद्वार 2592, पुरुष 1690 र महिला 902। सबैभन्दा बढी उम्मेद्वार सिफारिस हुन सफल 5 जिल्ला जुम्ला 115, स्याङ्जा 92, गुल्मी 80, धनुषा 72 र काठमाडौँ 71। सबैभन्दा बढी दरखास्त पर्ने 5 जिल्ला सर्लाही 18,442, धनुषा 15,784, बारा 15,737, महोत्तरी 15,452 र रौतहट 14,753। सबैभन्दा न्यून दरखास्त पर्ने 5 जिल्ला: मनाङ 15, मुस्ताङ 53, रसुवा 334, रुकुम पूर्व 766 र डोल्पा 1014। 7। सिंहदरबारको निर्माण कसको पालामा भएको हो? चन्द्र शमशेर। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको सिंहदरबार यसपटक समेत गरी दुई चोटि आगोको चपेटामा परेको। पहिलो पटक आग लागि विक्रम सम्वत 2030 असार 25, प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए। दोस्रो पटक आगलागी विक्रम सम्वत 2082 भदौ 24, प्रधानमन्त्री केपी शर्मा ओली। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीले सिंहदरबारमा आगजनी गरेका। सिंहदरबारमा विभिन्न मन्त्रालय समेत भएको हुँदा यस आगलागीमा बहुमूल्य सामानदेखि मन्त्रालयका महत्त्वपूर्ण दस्तावेजहरू जल्न पुगेका। 8। सन् 2030 सम्म डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो? आयरल्यान्ड। 9। भैरव पुरस्कार 2082 बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? हास्य व्यङ्ग्यकार कृष्ण प्रधान। त्यसैगरी पुरस्कार राशि रु 1,11,111। भैरव वाङ्मय पुरस्कार चित्रकलाकार हरिप्रसाद शर्मा, राशि रु 1,11,111। भैरव प्रतिभा पुरस्कार विवश पोखरेल, राशि रु 51,111। 10। दर्ता भएका ट्रेडमार्क कति अवधिभित्र प्रयोग नगरे खारेज हुने व्यवस्था रहेको छ? एक वर्षभित्र ट्रेडमार्क दर्ता गर्ने तर व्यवसाय सञ्चालन नगरी होल्ड गरिराख्ने प्रवृत्ति बढेसँगै सरकारले यस सम्बन्धी कानुनलाई कडाइका साथ पालना गराउन लागेको बताएको। 11। राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते। आदर्श वाक्य विक्रम सम्वत 2081 टु 2085, ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। 12। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। सन् 2025 को नारा 59औं Promoting literacy in the digital era, digital युगमा साक्षरताको प्रवर्धन। 13। विक्रम सम्वत 2082मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? रमेश भुसाल, कृति छालबाटो। पद्मश्री साधना सम्मान रमा शर्मा, पद्मश्री गौरव पुरस्कार प्राडाक्टर अभिनारायण सुवेदी। यी पुरस्कारको राशि जनही 3 लाख रुपियाँ रहेको। 14। राहदानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? सन् 2030। 15। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। 16। नेपाल पत्रकार महासङ्घको पहिलो महिला अध्यक्षमा निर्वाचित हुन सफल सञ्चारकर्मी को हुन्? निर्मला शर्मा। नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी। महासङ्घको 2081 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको। महासङ्घको लामो इतिहासमा पहिलोपटक महिला नेतृत्व स्थापित भएको। महासचिवमा रामप्रसाद दाहाल निर्वाचित भएका। 17। शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरियो? सन् 2013 सेप्टेम्बर 19। 18। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? भदौ 20। 19। सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रदान गरिने सुशासन पुरस्कार 2081बाट रमेश धमला, कान्तिपुर टिभी, नवराज मैनाली, नयाँ पत्रिका, टपेन्द्र कार्की, नागरिक दैनिक र सविता अछामी, नमस्ते खोटाङ.कम सम्मानित भएका।
आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसर पारेर सो पुरस्कार प्रदान गरेको। पत्रकारिताका माध्यमबाट भ्रष्टाचार रोकथाम तथा नियन्त्रण र सुशासन प्रवर्धनमा योगदान पुर्याए बापत 4 पत्रकारलाई सो पुरस्कारबाट सम्मानित गरिएको। 20। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। 21। सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ? सिङ्गापुर। सन् 2006 यता उपाधि सिङ्गापुरले 12 पटक प्राप्त गरिसकेको। सर्वेक्षण अनुसार सन् 2024मा 98% सिङ्गापुरवासीले राति एक्लै हिँड्दा आफूलाई सुरक्षित महसुस हुने बताएका। यो दर ग्यालपले विश्वभर सङ्कलन गरेका तथ्याङ्कमध्ये उच्चतममा परेको जनाएको। पुरुष र महिलाबीच पनि सुरक्षा अनुभूतिको स्तर झन्डै बराबर देखिएको, साथै 98% पुरुष र 97% महिलाले राति एक्लै हिँड्दा आफू सुरक्षित महसुस भएको बताएका। सुरक्षाका हिसाबले अग्रस्थानमा रहेका राष्ट्र safe to walk alone at night भन्ने 1 सिङ्गापुर 98%, 2 ताजिकिस्तान 95%, 3 चाइना 94%, 4 ओमान 94%, 5 साउदी अरेबिया 93%, 6 हङकङ 91%, 7 कुवेत 91%, 8 नर्वे 91%, 9 बहराइन 90% र 10 युएई 90%। सुरक्षाका हिसाबले कमजोर राष्ट्र 1 चाड 41%, 2 म्यानमार 41%, 3 इस्वातिनी 40%, जिम्बाब्वे 40%, 5 चिली 39%, 6 इक्वेडर 38%, 7 Liberia 37%, 8 Botswana 34%, 9 Lesotho 34%, 10 दक्षिण अफ्रिका 33%। सार्क राष्ट्रहरूको अवस्था 1 बङ्गलादेश 74%, 2 भारत 72%, 3 नेपाल 63%, 4 श्रीलङ्का 63%, 5 पाकिस्तान 51%। आजलाई यति नै। प्रस्तुतकर्ता टङ्क केसी।